नमस्कार। आज 2083 साल ज्येष्ठ महिनाको 28 गते बिहिबारको दिनको नेप्से अपडेटको साथमा उपस्थित भएको छु। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भन्दा नेप्सेले एउटा निश्चित डिरेक्सन लिएको छैन, अपतिरको ट्रेन्ड पनि समातेको छैन र डाउनतिरको ट्रेन्ड पनि समातेको छैन र नेप्से के छ, साइडवेजमा बसिरहेको छ भनेर भनेका थियौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा पनि के भनेका थियौँ भन्दाखेरि नेप्सेको डाउनतिरको यात्रालाई अलिकता कमजोर बनाइदिएको छ हिजोको क्यान्डलले भनेर हामीले भनेका थियौँ। आजको भिडियोमा हामी आजको घटाइले के सङ्केत गर्छ त, नेप्सेले डाउनतिरको यात्रा तय गरेको हो कि अथवा साइडवेज बस्ने हो कि अथवा आज झुक्काएर ट्रेन्डतिरको चाहिँ यात्रा गर्ने हो त, यो कुरामा हामी आज निष्कर्ष निकाल्नेछौँ र सबै सेक्टरहरूको एनालाइसिस पनि गर्नेछौँ। कुन सेक्टर बाई जोनमा आएको छ, कुन सेक्टर अप ट्रेन्डमा छ, कुन सेक्टर डाउन ट्रेन्डमा छ, कुन सेक्टरमा तत्कालको लागि फाइदा लिन सकिन्छ भन्ने तरिकाले हामी आज हरेक सेक्टरको पनि एनालाइसिस गर्नेछौँ। नेप्सेको हामी टेक्निकल एनालाइसिस गर्नेछौँ। अब सुरु गरौँ नेप्से अपडेटबाट। आज नेप्से 0.29% अर्थात् 8.14 अङ्कले घटेर 2728.03 अङ्कमा बन्द भएको छ। नेप्सेले फेरि पनि 11:30सम्म घट्ने, 11:30बाट 12:43सम्म अथवा 12:50सम्म बढ्ने, त्यसपछि गएर कन्टिन्यू घट्ने ट्रेन्ड चाहिँ समातेको छ। यो चाहिँ त्यति राम्रो भएन। अस्तिको ट्रेन्ड जुन थियो 2 बजेपछि बढ्ने ट्रेन्ड चाहिँ समातेको भए नेप्सेमा चाहिँ एउटा राम्रो हुने थियो। एक दिन 2 बजेपछि बढ्ने ट्रेन्ड आए तापनि समग्रमा यसले चाहिँ ट्रेन्ड चाहिँ कुन समातेको छ भन्दाखेरि 11:30 बजेबाट 12:43सम्म बढ्ने, त्यसपछि गएर फेरि कन्टिन्यू घट्ने ट्रेन्ड छ र लास्टमा सानो पुलब्याक दिएर बन्द हुने एउटा यसको ट्रेन्ड छ। आज 81वटा कम्पनीको मूल्य बढेको छ, 179वटा कम्पनीको मूल्य घटेको छ र 13वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएन। आज टप गेनरमा एसओपिएल, एपिएचएल, बिएनएल, युएलएससी, पिएससिएल छन्। त्यस्तै गरेर आज टप लुजरमा एसएपिडिबिएल, त्यस्तै गरेर पिबिएलको डिभेन्चर, त्यस्तै एनबिबी डिभेन्चर, एसबिआई डिभेन्चर, त्यस्तै गरेर आरबिबीको डिभेन्चरहरू छ। डिभेन्चरमा हेभी सेलिङ आइरहेको कारणले नेप्सेमा चाहिँ दबाब परेको देखिन्छ है त। हामीले हेरिरहेका छौँ विगत चाहिँ 2 हप्तादेखि चाहिँ डिभेन्चरहरूमा एकदम नै हेभी सेलिङ आइरहेको देखिन्छ। टप टर्नओभरमा आज सिटी होटल, सिएफसिएल, बुङ्गल, पिएससिएल, एकेजेसिएल छन्। त्यस्तै टप भोल्युममा सिटी, पिएससिएल, एकेजेसिएल, पिएसएफ, सिएफसिएल छन्। त्यस्तै गरेर टप ट्रान्सकेसनमा केएचपिएल, पिएससिएल, सिटी, पिसिआइएल, एसओएचएल छ भने आज टर्नओभर अझै हिजोको भन्दा पनि कम घटेको छ। 3 अर्ब 90 करोड 62 लाख 44 हजार 894 रुपियाँ 06 पैसाको बराबरको टर्नओभर आएको देखिन्छ। टर्नओभर एकदमै सुस्त भएको छ। यो चाहिँ घट्दो बजार होस् अथवा बढ्दो बजार होस् त्यो चाहिँ राम्रो होइन। अब चाहिँ टर्नओभर चाहिँ बढ्नै पर्ने हुन्छ यदि नेप्सेले आफ्नो मुभ लग्ने हो भने। अब हामी सेक्टर वाइज हेरौँ। आज ब्याङ्किङमा सामान्य गिरावट छ, डेभलपमेन्टमा सामान्य गिरावट छ, फाइनेन्समा आज प्रफिट बुक राम्रै चलेको देखिन्छ, 1.45%को गिरावट छ। होटेलमा आज 0.47को वृद्धि छ। हाइड्रो पावरमा आज सामान्य गिरावट छ, इन्भेस्टमेन्टमा सामान्य गिरावट, लाइफ इन्सुरेन्समा सामान्य गिरावट, म्यानुफ्याक्चर सामान्य हरियो छ, माइक्रो फाइनेन्स सामान्य गिरावट छ, म्युचुअल फन्ड सामान्य गिरावट, नन लाइफमा सामान्य गिरावट छ, अदर सेक्टर सामान्य गिरावट छ भने ट्रेडिङ इन्डेक्समा आज के छ, यो चाहिँ 1.23%को गिरावट देखिन्छ। आज अदर सेक्टरको गिरावट, एचआरएल र एनआरआइसी जस्ता कम्पनीहरूमा गिरावट र ट्रेडिङ इन्डेक्समा गिरावट र फाइनेन्समा भएको प्रफिट बुकले गर्दाखेरि नेप्सेलाई आज के छ, साइडवेज राख्नमा यी सेक्टरहरूले मद्दत गरेको देखिन्छ। यदि तपाईँलाई सेयर हबको प्रिमियम फिचर चाहिँ खरिद गर्न मन छ भने तपाईँहरूले चाहिँ मेरो नामको प्रोमो कोड MANAS मानस, MANAS मानस भनेर प्रोमो कोड दिएको छ। त्यो प्रोमो कोड चाहिँ प्रयोग गर्नुभयो भने तपाईँहरूले करिब करिब 4.5%सम्मको डिस्काउन्ट पाउनुहुन्छ। तपाईँहरूले त्यो डिस्काउन्ट प्रयोग गरिसकेपछि तपाईँहरूले broker accumulation distribution, floor seat होइन, जेरो फ्लोर सिट, त्यसपछि प्राइस भोल्युम एक्सन अनुसारको, त्यसपछि player choice, unusual trade, candlestick pattern, यो गरेर सबै खालको चाहिँ तपाईँहरूले यस्तो खालको सुविधा चाहिँ पाउन सक्नुहुन्छ है त। यो चाहिँ जुन जुन अहिले स्टार लागेको छ, यो यस्तो चाहिँ यो क्राउन चिन्ह छ, यो क्राउन चिन्हहरू सबै चाहिँ तपाईँहरूले अहिले प्रयोग गर्न पाउनुहुन्न। तपाईँहरूले यो खरिद, यसको प्रिमियम खरिद गर्नुभयो भने मात्रै यसको चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरूले पाउनुहुन्छ है त। युज गर्नलाई तपाईँहरूले MANAS मानस प्रयोग गरेर, तपाईँहरूले प्रोमो कोड प्रयोग गरेर तपाईँहरूले यसको प्रिमियम फिचर चाहिँ खरिद गर्न सक्नुहुन्छ है त। अहिले सबैभन्दा सस्तो यही नै छ, अन्य वेबसाइटहरूभन्दा यो चाहिँ सस्तो देखिन्छ है त।
ब्रोकर समरी हेर्दाखेरि आज 58बाट बाइङ छ, त्यस्तै गरेर 41बाट सेल छ, 42बाट सेल छ, 44बाट सेल छ, 48बाट सेल छ, 33बाट बाइङ छ, त्यस्तै गरेर 45बाट बाइङ छ, 49बाट बाइङ छ। भनेपछि चारवटा ब्रोकरबाट बाइङ छ भने छवटा ब्रोकरबाट सेल देखिन्छ है त। आज चारवटा ब्रोकरबाट बाइङ देखिन्छ भने छवटा ब्रोकरबाट सेल देखिन्छ। सेलिङ प्रेसर अलिकति बढी जस्तो देखिन्छ बाइङभन्दा, तर टप वान ब्रोकरले भनेको चाहिँ राम्रै बाइङ गरेको छ। 58 नम्बर ब्रोकरले राम्रै बाइङ गरेको देखिन्छ र 33 नम्बरले पनि राम्रै बाइङ गरेको देखिन्छ है त। यो कारोबारहरू धेरै धेरै देखिनुको कारण भनेको त्यही डिभेन्चरले हामीले अगाडि पनि हेरिरहेका छौँ होइन, त्यस कारणले गर्दा अलिकति बढी देखिएको। यसमा आत्तिनुपर्ने कुरा के पनि छैन। अब चाहिँ के हुनु पर्यो भने टर्नओभर बढेर स्टकहरूमा चाहिँ कारोबार भएर टर्नओभर चाहिँ बढ्नु पर्यो है त। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। चार्ट प्याटर्न हिजो जस्तै हामीले जे भनेको थियौँ त्यही छ होइन, कुनै परिवर्तन छैन चार्ट प्याटर्नमा। क्यान्डलस्टिक प्याटर्न पनि यो इन्भ्यालिड भएको छैन। हिजो हामीले महत्त्वपूर्ण कुरा के भनेका थियौँ भने यसको अब यो डाउन ट्रेन्डतिरको यात्रा चाहिँ यसको अलिकता कमजोर भयो भनेर भनेका थियौँ। यो क्यान्डलले गर्दाखेरि यो क्यान्डलको लो जुन छ, यो क्यान्डलको लोलाई क्रस नगर्दासम्म हामी पोजिटिभ हुन्छौँ। यो भनेको 2722को एरिया छ भनेपछि आज पनि 2722को एरियालाई यसले राम्रै रेस्पेक्ट गरेको देखिन्छ। बजार घट्दाखेरि पनि झुकाएरै घट्छ भने बढ्दाखेरि पनि बजार चाहिँ झुकाएरै बढ्छ। अब हिजो चाहिँ यो जब हेमर क्यान्डलभन्दा माथि 2744 भन्दा माथि बसेको भए त सबैलाई ओभर कन्फिडेन्स हुन्थ्यो, सबै किन्न थाल्थ्यो, जमाजम किनेपछि यो चाहिँ एकदम आक्रामक रूपमा बढ्थ्यो। तर त्यो भएन, 2744बाट रिजेक्ट आयो हिजो, रिजेक्ट आइसक्यो, हरियो क्यान्डल त बन्यो, दुई अङ्कले मात्रै बढ्यो। तर यसमा चाहिँ के छ भन्दाखेरि स्ट्रङ सप्लाई छ। सप्लाई छ भनेपछि योभन्दा चाहिँ माथि जान मानेको छैन बजार र योभन्दा तल पनि जान मानेको छैन भने बजार के भयो त अहिले भन्दा साइडवेज बसिरहेको छ। अब बजारले यो रेन्जमै खेल्न सक्छ, एक दुई दिन यो रेन्जमै खेल्न सक्छ, अथवा बजार कि चाहिँ अप ट्रेन्ड जानको लागि 2744लाई ब्रेकआउट गरेर माथि जानु पर्यो कि डाउन ट्रेन्ड जानुको लागि यो क्यान्डलको लो अथवा त्यही 2720लाई ब्रेक गरेर तल गयो भने डाउन ट्रेन्ड सुरु भयो भनेर भन्ने छौँ भने 2744लाई ब्रेक गरेर माथि गयो भने अप ट्रेन्ड चाहिँ सुरु भयो भनेर भन्ने छौँ। जति बढेको छ त्यसको 50% भन्दा बढी घटेको छ, घटाइमा दम छ भन्ने हो भने। तर यो 2720को लेभलमा भएको र योमा अलिकता रिजेक्सन खाएको कारणले गर्दाखेरि यो एउटा आज चाहिँ अदर सेक्टर, ट्रेडिङ इन्डेक्स र फाइनेन्सको प्रफिट बुकले गर्दा हो जस्तो देखिन्छ। भोलि यिनीहरूमा अलिकति बाइङ आयो भने यो क्यान्डल चाहिँ इन्भ्यालिड हुन सक्ने सम्भावना छ। यो टपमा नबनेर बटममा बनेको कारणले गर्दाखेरि हामी यसमा त्यति चाहिँ नेगेटिभ हुनु, तर यो प्याटर्न चाहिँ नेगेटिभ प्याटर्न नै हो है त, नेगेटिभ प्याटर्न नै हो। यदि डाउन ट्रेन्डमा जाने हो भने यो प्याटर्न चाहिँ भ्यालिड हुनको लागि भोलि चाहिँ रातो क्यान्डल भएर 2720 भन्दा तल बस्यो भने नेप्सेको दृष्टिकोणले हामी कम्प्लिटली एक्जिट हुनेछौँ भने स्टकको हिसाबमा डाउन ट्रेन्डमै जाने भइसकेपछि हाम्रा स्टकहरू मात्रै पनि बढ्ने कुरा हुन्न। नेप्से डाउन ट्रेन्डमा गएपछि हामी प्रफिट बुक छ भने प्रफिट बुक गर्छौँ, स्टप लस हिट गरेको छ भने स्टप लस गरेर हामी के गर्छौँ, कम्प्लिटली बाहिर निस्किन्छौँ है त। भोलि 2720लाई ब्रेक गऱ्यो भने भोलि जहाँसम्म लाग्छ, अब अदर सेक्टरमा पनि आजको सेलिङ आइसकेपछि भोलि चाहिँ वृद्धि हुने होला। ट्रेडिङ इन्डेक्स पनि आज चाहिँ अब 2%ले घटेपछि भोलि पनि वृद्धि हुने होला। फाइनेन्समा अब करेक्सन सामान्य हो, अप ट्रेन्डमा गएको स्टक चाहिँ करेक्सन आउँदै माथि जाँदै गर्छ भनेपछि फाइनेन्सको चाहिँ प्रफिट बुक हो भने आज करेक्सन आयो भने भोलि बढ्ला फाइनेन्स भनेपछि ती सेक्टरहरूले फेरि के गर्नेछन् भन्दा नेप्सेको यो आजको रातो क्यान्डललाई भोलि चाहिँ इन्भ्यालिड गर्ने सम्भावना बढी देखिन्छ। र हामीले अब प्राइस एक्सन, चार्ट प्याटर्न र फिबोनाकीबाट भन्न मिल्ने कुरा चाहिँ के हो भने अब क्लियर कट यसले चाहिँ एउटा डिरेक्सन लिएको छैन, अहिले साइडवेज बसेको छ। 2744लाई ब्रेक आउट गरेर माथि गयो भने अप ट्रेन्डमा जान्छ, 2720लाई ब्रेक डाउन दिएर तल गयो भने डाउन ट्रेन्डमा जान्छ भन्ने कुरा क्लियर कट देखिएको छ है त। अब हामीले हिजो फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि त्यही 2720 नै हो, नोट यसैमा थियो भने चाहिँ यसलाई चाहिँ ब्रेक डाउन गरेर तल नआउने बेलासम्म त्यो रेन्ज फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट नै हाम्रो एनालाइसिस त्यही हुन्छ। हामी त्यतातिर अहिले नजाउँ है त। आज रातो क्यान्डल बनेको कारणले गर्दाखेरि म्याकडी अझै झन् चाहिँ स्ट्रङ भएको होला होइन, हेरौँ ल म्याकडीमा सेल सिग्नल अझ स्ट्रङ भएको छ। आज ग्रिन क्यान्डल बनेको भए हुक हुन्थ्यो, सेल सिग्नल चाहिँ एकदम स्ट्रङ बनेको छ भने अब म्याकडीको सेल सिग्नल स्ट्रङ हुँदैछ र यहाँ चाहिँ रातो क्यान्डल बन्दैछ भने अलिकता राम्रो सिनारियो चाहिँ देखिएको छैन।
र ओबिबी पनि हिजो सामान्य भित्र थियो पैसा भने आज फेरि बाहिर निस्किएको छ भने ओबिबीबाट पनि हामी पोजिटिभ छैनौँ। इन्डिकेटरहरू कुनैबाट पनि हामी पोजिटिभ छैनौँ, मात्रै हामी पोजिटिभ भनेको तपाईँहरूलाई मैले हिजो पनि भनेको कुरा त्यही हो, आज पनि भनेको कुरा के हो त्यही हो। भनेपछि यो क्यान्डल हामीले हिजो बनेको भए त आज के हुन्थ्यो, एकदम हेभी सेलिङ आउँथ्यो हेर्नु, किन भन्दाखेरि यो इन्भ्यालिड भयो भन्ने हुन्थ्यो। त्यसपछि आज चाहिँ सकेसम्म चाहिँ यो 2720लाई क्रस गरेर 27को लेभलमा आजै नै ल्याउँथे। तर मैले हिजो तपाईँलाई के भनेको थिएँ भन्दा यो क्यान्डलले डाउन ट्रेन्डलाई चाहिँ के बनाइदियो, कमजोर बनाइदियो भन्नुको कारण त्यो। आज हरियो क्यान्डलभन्दा तल बस्न सकेन भने आजसम्म पनि पोजिटिभ छन् भनेपछि अब योभन्दा तल नजानेवालासम्म ट्रेडरहरू र इन्भेस्टरहरू सबै पोजिटिभ भएर बस्छन् र एउटा यहाँ ग्रिन क्यान्डल बन्यो भनेपछि अब बढ्छ कि भन्ने आशा गर्छन्, रातो क्यान्डल बन्यो चाहिँ अब तल डाउन ट्रेन्ड ब्रेक गर्छ कि भन्ने चाहिँ डराउनतिर लाग्छन् हैन। त्यस कारणले त्यस्तो बेला के हुन्छ भने बजार चाहिँ एउटा निश्चित दिशा लिन सक्दैन र साइडवेजमा बस्छ। भनेपछि इन्डिकेटर पर्सपेक्टिभबाट कुनैबाट पनि ठिक छैन नेप्से। भनेपछि अहिले मात्रै के छ, प्राइस एक्सनबाट नेगेटिभ पनि भएको छैन, पोजिटिभ पनि भएको छैन। अब यस्तो बेलामा तपाईँहरूले स्टक वाइज र चलेको सेक्टर चाहिँ हेर्नुपर्ने हुन्छ है त। ल अब हामी मुभिङ एभरेजबाट एकछिन नेप्सेलाई हेर्दा यो 200 दिनको मुभिङ एभरेज माथि बस्दासम्म हामी पोजिटिभ नै हुन्छौँ होइन। जबसम्म क्यान्डल बढेर माथि जाँदैनन् तबसम्म चाहिँ मुभिङ एभरेजबाट नेप्से पोजिटिभ हुन्न। अब हामी यही पर्सपेक्टिभबाट सबै इन्डेक्सहरू हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङ इन्डेक्स हेरौँ। ल ब्याङ्किङ इन्डेक्सले 200 दिनको मुभिङ एभरेजलाई क्लियर कट एकदम नै राम्रो सपोर्ट जोन बनाएर बसेको छ होइन। भनेपछि ब्याङ्किङ इन्डेक्स चाहिँ यो बियरिसमा छैन, बुलिसमै छ भन्ने कुरा बुझिन्छ। मात्र यति धेरै बढिसकेपछि करेक्सन आयो, फुल मुभ करेक्सन भयो। अहिले 200 दिनको मुभिङ एभरेजलाई माथि गएको छ भने 9 दिन, 20 दिन र 50 दिनको मुभिङ एभरेजहरू अहिले चाहिँ एकै ठाउँमा गुजुल्टिएका छन् यस्तो तरिकाले। भने अब यिनीहरू चाहिँ माथितिर चाहिँ यसरी चाहिँ गयो भने अप ट्रेन्ड सुरु हुनेछ भने तलतिर चाहिँ यस्तो खालको भयो भने डाउन ट्रेन्ड सुरु हुनेछ। अब अप ट्रेन्ड सुरु हुनुको लागि ब्याङ्किङमा के हुनु पर्यो भन्दाखेरि क्यान्डल चाहिँ कम्तीमा पनि 50 दिनको मुभिङ एभरेजभन्दा माथि जानु पर्यो, 9 डेले तलबाट काट्नु पर्यो र यो 20 दिन तलबाट काट्नु पर्यो 50 दिनलाई। भने चाहिँ मिड टर्मको दृष्टिकोणले पनि बल्ल बुलिस हुनेछ ब्याङ्क। अहिले लङ टर्मको दृष्टिकोणले मात्रै बुलिस छ भने मिड टर्मको दृष्टिकोणले अहिले के छ भन्दाखेरि यो यसको बुल यात्रा चाहिँ पज भएको देखिन्छ। भनेपछि अब हामीले तपाईँको यो कति भन्दा ब्याङ्कमा 1453लाई क्रस नगर्ने बेलासम्म हामी 1440 छ भने 10 पोइन्टको मात्रै फरक छ। 1453 भनेको यो 50 दिनको मुभिङ एभरेजभन्दा माथि गएपछि मात्रै हामी ब्याङ्कमा इन्ट्री गर्नेछौँ भने यदि योभन्दा तल बस्ने बेलासम्म हामी चाहिँ स्टकहरू जति तल आउँछन् त्यति तल चाहिँ हामी बाइङ अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई भनेको छु NIMB, Prabhu bank, NIM bank, Prabhu bank, Kumari bank, citizen bank यिनीहरू 178देखि 180को रेन्जमा आयो भने तपाईँहरू ढुक्कसँग किन्नुपर्छ र त्यसपछि मात्रै ब्याङ्कमा चाहिँ बुल आउँछ भनेर मैले तपाईँहरूलाई स्ट्याटसमा पनि लेखेको छु। त्यो चाहिँ टेक्निकल एनालाइसिस गर्नै पर्दैन ब्याङ्कको, ती स्टकहरू त्यो रेन्जमा आयो भने किन्यो भने ब्याङ्कमा चाहिँ बुल आउँछ है त। ल अब डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ हामी। डेभलपमेन्ट ब्याङ्कलाई हेर्दा यो जुन ह्यामर क्यान्डल छ, यो ह्यामर क्यान्डल भनेको 200 दिनको मुभिङ एभरेजलाई यसले एकदम नै रेस्पेक्ट गरेर माथि गएको हो भने यो ह्यामर क्यान्डल इन्भ्यालिड भइसकेको छैन। यो त्यो भनेको यही 5771कै लेभलमा देखिन्छ हैन। यो 200 दिनको मुभिङ एभरेजलाई तल क्रस गरेर तल नजाने बेलासम्म हामी यहाँ जस्तो क्यान्डल बने पनि हामी चाहिँ नेगेटिभ हुँदैनौँ, यो ठाउँमा साइडवेज बस्न सक्छ। अझै 100, 150 अङ्क चाहिँ क्रस गरेर माथि गयो भने नेप्सेमा चाहिँ बुल सुरु भयो भन्ने छौँ। त्यो पोइन्ट भनेको के हो भन्दाखेरि यही हो, यो पोइन्ट यसैलाई नै क्रस गरेर माथि जानु पर्यो है। 5960लाई क्रस गरेर माथि गयो भने डेभलपमेन्ट ब्याङ्कमा बुल आएको हामी मान्नेछौँ। अहिले चाहिँ यसको अप ट्रेन्डकै यात्रा छ लङ टर्मको लागि, सर्ट टर्मको लागि चाहिँ के अरे मिड टर्मको लागि चाहिँ यो यसको चाहिँ बुलिस यात्रा पज भएको छ भने सर्ट टर्मको लागि चाहिँ यो त्यति राम्रो देखिँदैन, त्यति राम्रो देखिँदैन। ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिले साइडवेज बसेको छ। यसमा चाहिँ स्क्रिप्ट वाइज तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। ल फाइनेन्स इन्डेक्समा तपाईँको 200 दिनभन्दा यो माथि गइसकेपछि माथि नै यसले चाहिँ हायर हाई हायर लोको प्याटर्न बनाएको छ। यो चाहिँ फाइनेन्स सेक्टर चाहिँ राम्रो देखिएको छ है ट्रेडको लागि। यो 200 दिनको माथि गइसकेपछि के बनायो, यही 9 डेसम्म चाहिँ आयो तल, फेरि माथि गयो, फेरि 9 डेबाट आयो होइन।
यहाँसम्म करेक्सन आइरहेछ भने अब यो माथितिरकै यात्रा बनाउँदैछ, यसले माथितिरकै यात्रा बनाउँदैछ। आज 9 डेभन्दा तल चाहिँ अलिकता क्लोज भएको देखिन्छ हैन। 2503मा थियो 9 डेको मुभिङ एभरेज भने चाहिँ आज यो 2497मा आएको छ, 4-5 पोइन्टको तलमाथि छ। यदि अपट्रेन्डमा जाने हो भने अब फाइनेन्स चाहिँ अपट्रेन्डमा जाने हो भने के हुनु पर्यो भन्दाखेरि यसको जुन यो ठुलो क्यान्डल छ यसको लोभन्दा तल आउनु भएन, त्यो भनेको 2464भन्दा तल आउनु भएन है। 15देखि 20-30 अङ्क चाहिँ 20-30 अङ्क घट्न पायो, त्योभन्दा चाहिँ बढी घट्न पाएन र त्योभन्दा बढी घट्यो भने फेरि यो चाहिँ 200 दिनको मुभिङ एभरेज 2400सम्म चाहिँ आउन सक्ने देखिन्छ है। फाइनेन्सले चाहिँ अप ट्रेन्ड चाहिँ लग्छ होला। 1 2 3 4 दिन चाहिँ अलिकता त्यस्तै खालका सेलिङवाला क्यान्डल नै बनाएको छ। यो ह्याङ्गिङ मेन पनि सेलिङवाला हो, यो पनि सेलिङ हो, यो पनि सेलिङ, यो पनि सेलिङ हो भनेपछि यसमा क्लियर कट प्रोफिट बुक चाहिँ भएको देखिन्छ। अब भोलि चाहिँ यस्तै खालको एउटा क्यान्डल चाहिँ बन्नुपर्ने हुन्छ। यदि फाइनेन्समा बुल आएकै हो, खेलाडीहरू चाहिँ तमतयार भएका हुन् भने यस्तो खालका माराबुजी टाइपको क्यान्डल बनेर यी सबै क्यान्डलहरूलाई बुलिस इन्गल्फ गरेर माथि जानुपर्ने हुन्छ फाइनेन्समा। अन्यथा भने फाइनेन्सलाई हामी स्टप लसका लागि यो पोइन्टभन्दा यो क्यान्डलभन्दा तल आयो भने हामी फेरि नेगेटिभ हुनेछौँ भने अहिले चाहिँ फाइनेन्स चाहिँ मुभिङ एभरेजबाट बुलिसतिर गइसकेको देखिन्छ। 50 दिनको मुभिङ एभरेजलाई यसले चाहिँ 21 दिनको मुभिङ एभरेजले क्रस गरिसक्यो, त्यसपछि गएर 9 दिनको मुभिङ एभरेजले गरिसक्यो। अब चाहिँ के छ भन्दाखेरि फाइनेन्स यसरी बढेर जान थाल्यो भने 200 दिनको मुभिङ एभरेजलाई 50 दिनले पनि काट्ने र 20 दिनले पनि काट्ने भने यहाँ चाहिँ क्लियर कट राम्रो खालको गोल्डन क्रसओभर आउनेवाला छ। त्यो आयो भने फाइनेन्समा सुपर बुल चाहिँ सुरु हुन सक्ने देखिन्छ है त। म्यानुफ्याक्चरमा यो लङ टर्ममा एकदम नै बुलिस छ र मिड टर्ममा पनि एकदम नै बुलिस थियो। अहिले चाहिँ मिड टर्ममा यसको बुलिस यात्रा चाहिँ पज भएको छ भने सर्ट टर्ममा पनि त्यति राम्रो देखिएको छैन। यो 9 डेको मुभिङ एभरेजभन्दा तल छ, 21 दिनको मुभिङ एभरेजभन्दा तल छ भनेपछि अब म्यानुफ्याक्चर सेक्टरमा तपाईँहरू लाग्नुको लागि यो कम्तीमा पनि 11,316 भन्दा माथि, यो 50 दिनको मुभिङ एभरेजभन्दा माथि बस्यो भने ठिक छ, होइन भने यसले चाहिँ डाउन ट्रेन्डतिरको यात्रा गरेको हो कि 200 दिनको मुभिङ एभरेजको आसपासमा आउनलाई भन्ने कुरा चाहिँ देखिन्छ है त म्यानुफ्याक्चरमा। त्यसपछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स त अहिले के छ, एकदम नै चाहिँ बियरिसमा छ। 200 दिनको मुभिङ एभरेजभन्दा तल छ, 50 दिनको भन्दा तल छ, 9 दिनको 21 दिनको सबै मुभिङ एभरेजभन्दा तल छ भनेपछि अहिले चाहिँ माइक्रो फाइनेन्समा के छ भने चाहिँ यो कुनै पनि बुलको सेन्टम देखिएको छैन। साना साना क्यान्डलहरू, रिभर्सलका क्यान्डलहरू त बनेका छन् भनेपछि अब हामी चाहिँ के हुन्छ भने यो 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई नकाट्नेवाला छ, हामी माइक्रो फाइनेन्समा छिर्दैनौँ है। माइक्रो फाइनेन्सले चाहिँ के गरेको छ भन्दाखेरि यसलाई चाहिँ यो डिमान्ड जोनलाई ब्रेक आउट दिइसकेको कारणले माइक्रो फाइनेन्स अझै घट्छ कि भन्ने देखिन्छ यो लेभलसम्म है त। 4646को लेभलसम्म आउँछ कि भन्ने चाहिँ देखिन्छ माइक्रो फाइनेन्स। त्यस्तै गरेर इन्भेस्टमेन्ट इन्डेक्स पनि यो बियरिसमा छ भनेपछि अब अहिले यो लगभग लगभग डिमान्ड जोनमा आइपुगेको छ। डिमान्ड जोनमा आइपुगेको छ भनेपछि तपाईँहरूले यसमा चाहिँ स्क्रिप्ट हेरेर, जस्तै एचआइडिसिएल, निफ्रा जस्ता स्क्रिप्टहरू हेरेर तपाईँहरूले 250को हाराहारीमा अथवा 240देखि 250, 255सम्म आएको छ भने तपाईँहरूले अलिकता 1 महिना 2 महिना राख्ने गरी 15-20% खाने गरी 200 मुभिङ एभरेजमा भनेको 106सम्मको चाहिँ टार्गेट राखेर तपाईँहरूले अलिकता लङ टर्मको लागि राख्ने किन्ने गरी तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि अहिले चाहिँ त्यस्तो बुलमा छैन, मात्रै के छ भने डिमान्ड जोनमा छ भन्ने कुरा मात्रै हो है त। होटल सेक्टर पनि अब यो अहिले 200 दिनको मुभिङ एभरेज लङ टर्ममा बुलिस छ होटल सेक्टर, मिड टर्ममा चाहिँ यसको पज भएको छ भने अब सामान्य वृद्धि हुनसक्छ होटल सेक्टरमा। होटल सेक्टरमा सामान्य वृद्धि हुनसक्छ। 7916 अङ्क भनेपछि करिब करिब 60-70 अङ्कको चाहिँ वृद्धि हुनसक्छ है त होटलमा। होटलमा 60-70 अङ्कको वृद्धि हुनसक्छ। यसमा स्क्रिप्ट हेर्नु होला, यसमा टर्नओभर पनि बढेको छ भने चाहिँ यो लेभलसम्म चाहिँ वृद्धि हुनसक्छ र 50 दिनमा फेरि रिजेक्सन खाएर यो एकचोटि हायर लो बनाएपछि माथि जान सक्छ। होटल सेक्टर सर्ट टर्मको लागि चाहिँ बुलिस छ, मिड टर्मको लागि पज छ र लङ टर्मको लागि चाहिँ यो बुलिसमै देखिन्छ है त। नन लाइफ सेक्टर चाहिँ अहिले यो 200 दिनको मुभी एभरेजलाई अहिले क्रस गरिसक्यो, त्यसपछि फेरि तल आयो, यो 200 दिनको मुभी एभरेज फेरि यसले क्रस गर्यो, क्रस गरिसकेपछि यो तल आयो, 9 डेभन्दा तल आएको छ भनेपछि यसको चाहिँ गिरावट चाहिँ 21 डेको मुभी एभरेजसम्म हुन्छ कि भन्ने चाहिँ देखिएको छ। त्यो भनेको यसको चाहिँ कहाँ हो भन्दा यो लेभलसम्म है त। यो भनेको 11,160सम्मको गिरावट देखिन्छ कि भन्ने देखिन्छ। आजको क्यान्डलले पनि त्यस्तै सङ्केत गरेको छ। भनेपछि यसको 11,050 11,050 सम्मको गिरावट चाहिँ देखिन्छ है त। यसको 21 दिनको मुभिङ एभरेजलाई सपोर्ट गराउनु अथवा 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएर यो यहाँ क्रसओभर त आएको छ, बुलिस भइसकेको छ र यो सँगसँगै फेरि क्यान्डलहरू पनि माथि जाने देखिन्छ। एक दुई दिन नन लाइफमा करेक्सन आउन सक्ने देखिन्छ। र अप ट्रेन्डमा जाने हो भने भोलि चाहिँ ग्रिन क्यान्डल बनेर योभन्दा माथि चाहिँ बस्नुपर्छ। योभन्दा माथि बस्यो भने फेरि 9 डेभन्दा माथि जानेछ भने यो अपट्रेन्डतिरै जानेछ भने यिनीहरू पनि अलिकता फास्ट मुभ हुनेछन् है त माथितिरै। लाइफ इन्सुरेन्स चाहिँ लङ टर्ममा बियरिस छ। त्यस्तै गरेर अब यो 50 दिनको मुभिङ एभरेजभन्दा तल, 9 दिनको भन्दा तल, 21 दिनको भन्दा तल भइसकेपछि यो चाहिँ क्लियर कट बियरिसमा छ। र तर यो के छ भने एउटा पोजिटिभ पक्ष, यिनीहरू एकै ठाउँ गुजुल्टिएका छन्, सबै चाहिँ एकै ठाउँ भेला भएका छन् भने र यो लाइफ इन्सुरेन्स यो सपोर्ट जोनमा पनि आएको छ भने अब यो लेभलसम्म थोरै कति भन्दाखेरि लगभग लगभग 150 अङ्क जति चाहिँ घटेर यिनीहरूमा क्रसओभर आउने र क्यान्डल पनि माथि बस्ने भएपछि हामी चाहिँ लाइफ इन्सुरेन्समा छिर्न सक्छौँ। अहिले तत्कालको लागि लाइफ इन्सुरेन्स पनि बियरिसमै देखिन्छ है त। हाइड्रो पावर इन्डेक्स चाहिँ यो लङ टर्ममा बुलिस छ, मिड टर्मको यसको चाहिँ बुल पज भएको छ, सर्ट टर्ममा पनि यो पज भएको छ भने हाइड्रो पावरमा त्यस्तो अहिले चाहिँ चाम देखिन्न। मात्रै कुरा के छ भन्दा हाइड्रो पावरको यो एउटा सपोर्ट जोन छ, यो सपोर्ट जोन छ, यो सपोर्ट जोनभन्दा तल आउनु भएन हाइड्रो पावर। यदि यो सपोर्ट जोन राम्रो ह्यामर क्यान्डल पनि बनेको छ र यहाँ चाहिँ एउटा रिभर्सलको सम्भावना पनि देखाएको छ। अब हाइड्रो पावरमा बुल आउने हो भने यी क्यान्डलहरूलाई तोडेर माथि जानुपर्ने हुन्छ। यसले चाहिँ यो लेभललाई तोडेर माथि जानुपर्ने हुन्छ है त। त्यो भनेको कति हो? यसले 3900 को लेभललाई तोडेर माथि जानुपर्ने हुन्छ। 3800 चाहिँ करिब करिब 100 अङ्कको जति वृद्धि भयो भने हाइड्रो पावरमा एउटा बुल आउनेछ, नभए चाहिँ यसको अहिले बुल पज भएको छ, साइडवेज बसेको छ हाइड्रो पावर र यो चाहिँ स्टपलस खान्छ या खान्न त्यो कुरा हेर्नुपर्नेछ भने यो ह्यामर क्यान्डलभन्दा तल अथवा यो कतिभन्दा 3790 भन्दा तल आयो भने हाइड्रो पावर नेगेटिभ हुनेछ भने योबाटै फर्किन थाल्यो भने हाइड्रो पावरमा फेरि बुल आउनेछ। अहिले तत्कालको लागि हाइड्रो पावरमा त्यति राम्रो देखिएको छैन। त्यस्तै अदर सेक्टर हेरौँ। अदर सेक्टरमा लङ टर्ममा एकदमै बेरिस छ अदर सेक्टर, तर चाहिँ यहाँ के छ भन्दा 50 दिनको मुभिङ एभरेजभन्दा माथि बस्यो, मिड टर्ममा बुलिस देखिन्छ अदर सेक्टर र 9 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई क्रस गर्दैछ र क्यान्डलहरू माथि बसेका छन् भने अब अदर सेक्टरमा तपाईँको अदर सेक्टरमा यो लेभलभन्दा माथि गयो भने अब एउटा ग्रिन क्यान्डल कम्तीमा पनि तपाईँको 30-40 अङ्कको वृद्धि देखियो भने, 30-40 अङ्कको वृद्धि देखियो भने अब अदर सेक्टरमा कम्तीमा पनि यो 200 दिनको मुभिङ एभरेज भनेको 2336 भनेको करिब 200 देखि 300 पोइन्टको चाहिँ वृद्धि देखिन सक्छ अदर सेक्टरमा। यसमा चाहिँ तपाईँहरूले अपर्च्युनिटी खोज्न सक्नुहुन्छ है त। यसमा अपर्च्युनिटी खोज्न सक्नुहुन्छ। यो चाहिँ लङ टर्ममा बियरिस देखिए पनि मिड टर्ममा चाहिँ बुलिस देखिएको छ है त। बुलिस देखिएको छ, फेरि सपोर्ट जोनमा पनि छ। र अर्को कुरा के छ भने अदर सेक्टरको तपाईँको यो लोहरू माथि माथि यसरी सर्दै गइरहेको छ भने अब यसलाई ब्रेक गरेर तल आउनु भएन। आज रातो क्यान्डल बने पनि भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने तपाईँहरू यसमा अदर सेक्टरका स्क्रिप्टहरूमा छिर्न सक्नुहुन्छ। एनआरआइसी, एचआरएलहरू छन् होइन, कुन कुन छन् राम्रो खालको स्क्रिप्टहरू खोजेर तपाईँहरू छिर्न सक्नुहुन्छ। र ट्रेडिङ इन्डेक्समा त अब यो त क्लियर कट यो बियरिस भइसक्यो, क्लियर कट बियरिस भइसक्यो। अब यो एउटा स्ट्रङ सपोर्ट जोनमै छ। अब योभन्दा तल चाहिँ नआउला हैन। के छ आज यसलाई चाहिँ ब्रेक गर्न सकेको छैन। यहाँ चाहिँ रिभर्सलको सम्भावना पनि थियो। यो मिड टर्म यहाँसम्म जान्छ कि भन्ने हो, 3700सम्म पुग्नुपर्छ। अब यत्रो गिरावट भएपछि 3700सम्म पुग्नुपर्छ ट्रेडिङ इन्डेक्समा। होइन भने यसले चाहिँ फेरि यसलाई ब्रेक गरेर तल आयो भने, यसलाई ब्रेक गरेर तल आयो भने यो चाहिँ यो लेभलसम्मको खस्न सक्छ, 2600सम्म चाहिँ यसको गिरावट हुनसक्छ है। अदर ट्रेडिङ सेक्टर चाहिँ एकदम नै नेगेटिभ छ भनेपछि साथीहरू, मैले आज नेप्सेको एनालाइसिस र सेक्टर वाइज एनालाइसिस गरेँ। आज चारवटा सेक्टरहरू चाहिँ एउटा मिड टर्मको लागि राम्रो देखिन्छ। सबैभन्दा पहिला फाइनेन्स सेक्टर, त्यसपछि नन लाइफ, त्यसपछि होटल र त्यसपछि चाहिँ अर्को अदर सेक्टर चाहिँ राम्रो देखिएको छ भने अन्य सेक्टरहरू साइडवेज बसेको छ भने यी चारवटै सेक्टरमा हामी चाहिँ अब ट्रेडिङ गर्नको लागि सक्छौँ है त। फाइनेन्सका स्टकहरू हेर्ने, त्यसपछि अदर सेक्टरका एनआरआइसी, एचआरएलहरू यिनीहरू हेर्न सक्छौँ। त्यस्तै गरेर होटलमा भएका चाहिँ केही जेन्जी स्टकहरू पनि होलान्, ती स्टकहरूलाई पनि हामी हेर्न सक्छौँ।
भने नन लाइफमा पनि अलिकता राम्रो वृद्धि भएर करेक्सन आएका 0.61मा आएका स्टकहरूलाई चाहिँ हामी हेरेर तिनीहरूमा चाहिँ सर्ट टर्मको लागि ट्रेड गर्न सक्छौँ। साउनसम्मको लागि हाम्रो लङ टार्गेट राखेर अहिले सर्ट टर्ममा चाहिँ हामी यिनै सेक्टरमा खेल्ने गरी हामी एउटा हाम्रो रणनीति बनाउन पर्ने हुन्छ है त। अप ट्रेन्ड चाहिँ 2744लाई क्रस गरेर माथि गए चाहिँ अप ट्रेन्ड सुरु हुनेछ भने चाहिँ 2720लाई क्रस गरेर तल गयो भने, ब्रेकडाउन दिएर तल गयो भने नेप्सेको डाउन ट्रेन्ड सुरु हुनेछ भन्ने चाहिँ हामीले निष्कर्ष निकालेका छौँ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।